आज संसद विघटन हुँदै गर्दाखेरि ठुलो पहिरो गयो भन्ने त कार्यकर्तालाई लाग्ला, उनीहरूलाई गुन्डा अपराधीहरूको फोन आउँछ, के हो यो पारा? ल भन्नुहोस् त, यहाँ गुन्डा अपराधीहरू पनि खोरमा आउनुपर्छ। अब यही तरिका हो भने मुलुक अशान्तिको बाटो, द्वन्द्वको बाटोतिर छ भनेर अस्तिदेखि जमानादेखि बोल्ने मान्छे त एक त म हो नि।
सातवटा मन्त्रीले चाहिँ राजीनामा दिनुको तात्पर्य चाहिँ के हो त खास?
अब यसो छ नि, आँसु आउँछ होइन, किन रुने? आज संसद विघटन भयो भनेर संसदहरूको पो जागिर गयो, पद फुस्क्यो, उनीहरूलाई पीडा होला। तर जनताहरूले चाहेको के थियो भन्दाखेरि दुई, नत्र भने सिरिया, सिक्किम, अफगानिस्तान, कुरा त्यही हो।
प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्रीले चाहिँ राजा राख्नुहुन्छ।
होइन? अब त्यो त पैसाले वैसा हुन्छ होइन भाइ। अनि त्यो यो के हो त, 5 वर्ष त टिक्ने कुरो त भएन, बिचमा चुनाव भएपछि त यो त छताछुल्ल भयो। अनि के हो हालत भयो त?
आदरणीय दर्शकवृन्द नमस्कार। यो साँझको समयमा हामी विशेष कुराकानीका लागि जुटेका छौँ र विशेष गरी अहिले नेपाली राजनीति तरङ्गित भइरहेको छ। एकपछि अर्को गर्दै राजनीतिमा चाहिँ फरक फरक रूपहरू देखिरहेका छन् र जुन खालको रूपले गर्दा चाहिँ जनताहरू पनि आश्चर्यचकित परिरहेका छन्। हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। आज मात्र प्रधानमन्त्रीज्यूबाट सांसद विघटन भएको छ। अब नेपाली राजनीति अझै तरङ्गित हुने हो कि भन्ने जनताहरूले बुझिरहेका छन्। हामी यसै विषयमा कुराकानीका लागि हुनुहुन्छ राष्ट्रवादी माता सविता आचार्य। माताजी, यहाँलाई स्वागत छ।
नमस्कार है हजुरहरूलाई। यो चिसो चिसो मौसममा तातो तातो न्यानो न्यानो अभिवादन। जति पनि हेरेर बस्दै हुनुहुन्छ सम्पूर्ण भक्तजनहरूलाई, दर्शकहरूलाई र युट्युबका सब्सक्राइबरहरूलाई मात्रै नभएर नेपालका सांसद, मन्त्रीहरू, सांसद त विघटन भइसक्यो, अब पूर्व सांसदहरू भन्नुपर्छ होइन, र प्रदेश सांसद को को थुप्रै हुनुहुन्छ, मन्त्रीहरू, प्रधानमन्त्री लगायत पूर्व प्रधानमन्त्रीहरूलाई धेरै धेरै नमस्कार छ। र विशेष गरेर जो यो देशमा देशभक्ति भावले ओतप्रोत रहेका व्यक्तित्वहरूलाई पनि मेरो यो कडा जवाफ त सधैँ आएकै हो, आइरहेको छ नै। तर आजको भविष्यवाणी ठ्याक्क हुन गएको हुनाले वैशाख फागुन अन्तिममा अनि चैत अन्तिममा, चैतका विभिन्न बेलामा, समयमा वैशाखमा लगायत तपाईँसँग त्यसपछि धेरै नै अन्तर्वार्ता दिएँ। नभन्दै यो साल परिवर्तनको साल पनि भनेर भनेको थिएँ मैले, थोरै भए पनि परिवर्तन हुन्छ, हेर्दै जानु होला, देखेरै छाड्नुहुन्छ भनेको थिएँ मैले। तपाईँ लगायत विभिन्न मिडिया म थाहा पाउँदिनँ, सबै मिडिया कण्ठ पनि छैन मलाई है, म अहिले धेरैलाई दिन्न, एक दुईवटा दिँदा पनि मैले ख्याल गरिनँ, त्यो युट्युबमै हेरेँ, सबै छँदैछ। अब यो आज संसद विघटन हुँदै गर्दाखेरि ठुलो पहिरो गयो भन्ने त कार्यकर्तालाई लाग्ला, जनप्रतिनिधिलाई लाग्ला, जो घुसखोरीहरूलाई लाग्ला, भ्रष्टाचारीहरूलाई लाग्ला, बलात्कारीहरूलाई पनि लाग्ला। प्रधानमन्त्रीले गरेको कुराप्रति जायज जस्तो लाग्छ मलाई, किनभने मैले प्रधानमन्त्रीसँग मेरो निकट होइन, म निकट छैन पनि, उहाँले मलाई चिन्नुहुन्छ होला पनि, चिन्नुहुन्न होला पनि, कुरो बुझ्नु पनि दुइटै कुरा भनौँ न। एउटा सार्वजनिक एउटा व्यक्तित्व भएको हुनाले, भविष्यवाणी गरिरहेको हुनाले कसैले पनि युट्युबमा आएर अथवा टिभीमा आएर अथवा रेडियोमा आएर कसैले पनि नबोलेको अवस्थादेखि बोल्ने एउटा म एउटा आम नागरिक भएर पनि, एउटा सर्वसाधारणको छोरी भएर पनि, गाउँमा जन्मिएको व्यक्तित्व भएर पनि सायद नजर परेको हुनसक्छ प्रधानमन्त्रीलाई पनि। किनभने प्रधानमन्त्रीले हेर्न, मन्त्रीले हेर्न, सांसदले हेर्न ठुलै कारै चढ्नुपर्ने, प्लेनै आफ्नो हुनपर्ने, महलै हुनपर्ने भन्ने चाहिँ पक्कै होइन होला। किनभने उहाँको नजरमा पक्का म छु भन्ने मैले विश्वास त म गर्छु, विश्वास छ मलाई। अब यसो भन्दै गर्दा म प्रधानमन्त्री पक्षमा पनि होइन, म देश राष्ट्रवादी हुँ। अघि तपाईँले भन्नुभयो देश र राष्ट्रको हित हुने कर्म गर्दै सबैलाई सहजता मिलोस्, भ्रष्टाचारीहरू खोरमा जाउन्, यो बलात्कारीहरूलाई जन्मकैद होस्, यो मान्छे मारा हत्याराहरूलाई त्यही अनुसारको जन्मकैद होस् भन्ने भावना राखेर अगाडि बढेको एउटा व्यक्तित्व हुँ म। एउटा र होइन, किन जाँदैनन्, जेल त जानुपर्छ, लानुपर्छ, हुन्छ।
यही पाराले चाहिँ भ्रष्टाचारीहरू चाहिँ जेल जान्छन् त? कसले लानुहुन्छ त?
त्यसै राज संस्था राज संस्था भनेको छु मैले भाइ, त्यसै सेना सेना भनेको थिएँ मैले। किन भन्थेँ म कहिले नबोलेको बेलामा म किन बोल्दै थिएँ राज संस्था, राजतन्त्र त एउटा तन्त्रीय पक्ष सोच्नु होला, राज संस्था आवश्यकता छ। वैदिक सनातन धर्मअनुसार हिन्दुत्वको महत्त्व हामीमा छ, किनभने एक मात्र राष्ट्र हिन्दू राज्य नेपाल हो। त्यस कारणले यो देशमा हिन्दू अधिराज्य हुनपर्छ। यसले सम्पूर्ण जात जाति धर्म संस्कार संस्कृतिको जगेर्ना गर्दै सबैलाई समेट्दै यसले सबैको सुरक्षा दिन्छ एक नम्बरमा।
धर्मले कसैको हत्या हिंसा मार काट पिट कुट भन्दैन भाइ। अर्को कुरा, अब यो पार्टी विभिन्न भए, कोही पार्टी महल बनाउने भए, कोही पार्टी देश विदेश जाने भए, कोही पार्टी नेपालै डुबाउने भए। हेर्नुहोस् है भाइ, जनता त मरेका मरे भए, जनता तल छन्, अरू माथि भए, चप्पल लाएर दुई पाङ्ग्रे चप्पल लाएर हिँड्ने, जङ्गलमा हिँड्ने ती जङ्गली भूत जस्ता माथि पुगे। अनि यो हामी सर्वसाधारण अलि धन सम्पत्ति भएकाहरूलाई लुटे माओवादीले, पूर्व माओवादीहरूले भनौँ न, अथवा अहिले खाओवादीहरूले पनि लुटिरहेछन्। त्यस कारणले गर्दा कर्म गरेर मागेर खाने, हेरेर खाने, गरेर खाने, कर्म गर्ने मान्छेले चाहिँ यहाँ चाहिँ सङ्घर्ष गर्न पर्ने, यहाँ उनीहरूका कुरा सुन्न पर्ने। अब हेर्नु त भाइ, त्यो उखु किसानको बिजोग त्यहाँ त्यस्तो छ, किसान रहेसम्म मात्रै मुलुक रहन्छ, रहँदैन। त्यस कारणले आज किसानको महत्त्व बुझेन नेताहरूले। अनि के को मन्त्री भन्नुहुन्छ? ऊ आज 2 4 7 8 जना मन्त्रीले चाहिँ राजीनामा दिए सामूहिक। अनि हेर्नु त अब भाइ, अनि यहाँ मन्त्री मात्रै भने कुर्सीमा बस्ने, सुटकोट लगाउने, चिल्लो कारमा हिँडेर त काम छैन भाइ।
त्यतापट्टि हामी जान्छौँ अहिले एकैछिन।
त्यस कारणले अब भनेको सांसद विघटनको कुरो गर्नुभयो, सङ्घीयता पनि फेल खान्छ, यो संविधान पनि के हो तलमाथि हो, मैले पहिले भनेको छु होइन, पास हुने खालकै छैन।
संविधान पनि फेल खान्छ त्यसो भने?
यस्तै लुछाछारी गर्नलाई किन संविधान ल्याउनु भयो उहाँहरूले? यस्तै लुछाछारी गर्नलाई गणतन्त्र किन ल्याउनु भयो? सब स्वतन्त्र भन्नुभएको हो कि होइन? गरिब मरेका मरै छन्, जात जातिमा द्वन्द्व फिजाउनु भएको छ, धर्मका नाममा द्वन्द्व फिजाउनु भएको छ। अनि यहाँ हुनेलाई जे हुने, नहुनेलाई केही नहुने भाइ, बोल्न पाइँदैन, हाम्रो अधिकार छैन। उनीहरूले मनपरी बोल्दा हुने, कार्यकर्ता राखेको छ, ठुल्ठुलो भुँडी राखेर गुन्डाहरू पालेको छ। हामी त सामान्य होइनौँ, हामीहरूलाई गुन्डा अपराधीहरूको फोन आउँछ। के हो यो पारा? ल भन्नुहोस् त। यहाँ गुन्डा अपराधीहरू पनि खोरमा हुनुपर्छ। अब यही तरिका हो भने मुलुक अशान्तिको बाटो, द्वन्द्वको बाटोतिर छ भनेर अस्तिदेखि जमानादेखि बोल्ने मान्छे त एक त म हो नि। म कुनै पार्टीमा छुइनँ, म कुनै पार्टीमा छुइनँ, म सुन्नु है कुरो, म कुनै पार्टीमा छुइनँ, म कुनै संस्थामा छुइनँ, म एउटा सामान्य नागरिक हो, आम नागरिक हो।
प्रधानमन्त्रीज्यूलाई नै कारवाही गर्ने भनिरहेको छ अहिले पछिल्लो अवस्थामा, कसरी चाहिँ
किसानको कुरो सुन्नुपर्छ, किसानको महत्त्व बुझ्नुपर्छ। 40वटा कर कारखानाहरू ती थिए, कता गए ती, कता बेचिए। अनि यहाँ सबै ठुलो कुरो गर्ने, काङ्ग्रेसले पनि गरेको देखिहालियो, एमाले गरे पनि देखियो, माओवादीले गरे पनि देखियो, हेरियो, अर्कोले गरे पनि देखियो, राप्रपाले गरे पनि देखियो, सबैले गरे देखियो। तर यहाँ एउटा मान्छे हुन पर्यो। हामी यो पार्टीमा पनि छैनौँ, कुनै संस्थामा पनि छैनौँ। यहाँ भनेको बाबु काटमारको समस्या, समय रक्तपातको अस्ति तपाईँसँगै भनेको थिएँ, यहाँ जङ्गलमा जान्छन्, सडकमा जान्छन् भनेको थिएँ मैले। आज के यस्तै विघटन हुन्छ भनेर त म कुनै पार्टीमा त थिइनँ, मलाई त राजनीतिज्ञ होइन, म राजनीतिज्ञ होइन, म एउटा अलौकिक बाणी हो। अलौकिक बाणीले देख्दाखेरि सबै सखाप हुन्छन्, पतनको बाटो भनेर अस्ति 1-1.5 महिना 3 महिना अगाडि तपाईँकै इन्टरभ्यूमा बोलेको थिएँ।
त्यसो भने नेकपा फुटको बाटोमा गयो,
तपाईँसँगै पतन होइन, यो त कन्फर्म छ, फुट्छ, कन्फर्म छ भनेर त आज होइन, भएकै दिन, जोडिएकै दिन भएको, उहाँहरूको बिहे भएकै दिन, उहाँहरूको बिहे भएकै दिन त्यो केटी माग्ने केटा माग्ने हुन्छ नि, त्यो कुरो मिलाएकै दिन मैले यो हुँदैन भनेको थिएँ।
तर फुट्या त छैन नि माताजी, अहिले त फुट्या छैन नि।
मसँग पत्रिका छ भाइ, झापाबाट निस्केको पत्रिका मजाले राखेको छु। अब संसद विघटन भइहाल्यो के त, अनि केपी ओली प्रधानमन्त्रीलाई एकातिर राखेको छ, अरू उहाँहरू अर्कोतिर हुनुहुन्छ। फुट हो कि टुट हो आफै बुझ्नुहोस् न, फुट हो कि मिलन हो आफै बुझ्नुहोस् न।
स्थायी समितिले पनि
प्रधानमन्त्रीको कुरो एकातिर छ, अनि भोलि वैशाखमा चुनाव हुँदैछ, 5 वर्षसम्म टिक्ने भनेको थिएन तपाईँहरूले। मैले भनिरहेको थिएँ यो टिक्दैन, यो हुँदैन, यो जाँदै सक्दैन, यो लङ टर्म जाँदैन, त्यही त भनेको थिएँ नि। अनि के त अब मेरो भविष्यवाणी फेल कि पास त आफै बुझ्नुहोस् न, त्यहीँ छ, मजाले बुझ्न सक्नुहुन्छ सर्लक्क। फोटोकपी जस्तो सिहोरै छ मेरो अनुहार, कुनै डुप्लिकेट छैन। म त्यही हो, अहिले ज्वरो आएर तपाईँ त्यो सिटामोल खाएर यहाँ बोल्दैछु, यी सन्चो यहीँ छ नजिकै, यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् त यहाँ। मलाई गाह्रो परे पनि देश बिरामी छ, मैले दुईवटा कुरा चारवटा बोलिदिनु पर्यो माताजी, भोलि तपाईँ बाहिर जाँदै हुनुहुँदो रहेछ भनेको हुनाले मैले अहिले दुई चार कुरा राख्दैछु म। अनि देश बिरामी छ, म बिरामी महत्त्व छैन मलाई, मलाई कोरोना लाग्यो कि मलाई महत्त्व भएन, मलाई निमोनिया हुँदैछ कि महत्त्व भएन, तर फिलिङ निमोनिया भएको फिल गरेको छु मैले। अब म औषधि खाँदैछु, तातो पानी बाफ लिँदैछु, मैले औषधि त अब यही नै हो, घरको सिटामोल खाँदैछु म। घरको सिटामोल भने अब देखिहाल्नुभयो त, यो चाहिँ सम्म म प्रयोग गर्छु।
तपाईँ सिटामोल पनि खानुहुन्न होइन?
म औषधि प्रयोग गरेर म अल्कोहलमा रणमैदान हुने मेरो विचार ऊ छैन। कुनै दिन नजान्दा डक्टरले दिएर खाइयो होला, कति त अस्ति फेसबुकमै राखियो, मर्ने दबाई दिँदा रहेछन् डक्टरले, त्यस कारणले गाह्रो छ। ल अब यतातिर नजाउँ, किनभने देश बिरामी छ।
तपाईँलाई यात्राको शुभकामना दिन चाहन्छौँ हाम्रो तर्फबाट।
देश, धन्यवाद, धन्यवाद भाइ। देश बिरामी छ, देशलाई सिटामोलले पुग्दैन।
यहीँका आयुर्वेदिक आवश्यकता छ, यहीँका जडीबुटी आवश्यकता छ, यहीँका असल र एकदम विद्वान मान्छेको आवश्यकता छ, यहीँका युवा युवतीको आवश्यकता छ भनेर मैले बोलेको अहिले जस्तो लाग्यो बाबु, आँखै अगाडि आयो। 2070-71 सालतिर, 67-68 सालतिर।
संविधान पनि जारी भएको थिएन त्यसो भने।
संविधान के भन्नुभयो?
संविधान जारी नहुँदै
हेर्नु त, संविधान त भएकै दिन मलाई एउटा मान्छेले इँटा उज्यायो भाइ कपनमा। त्यो मान्छे कहाँ छ कुनी, मैले अस्तिदेखि तपाईँसँग भन्दैछु, इँटा उज्यायो। 4-5 जना डाक्टरले छेकेर त्यसलाई समातेर लगे। चौकी किन पुर्याउने, म सामान्य मान्छे थिएँ, भविष्यवाणी गरे हो मैले, यो संविधानले पनि काम गर्दैन, यो विभिन्न कुरा भनियो। अब हेर्नुहोस् है, काम गरेको के त, दाइ भाइ लडाइँ गर्छन्, मारापिट गर्छन्, राजनीतिकै चाहिँ फिल्म हेरेर त हामी अगाडि बढ्दैनौँ होला। कति धान्छ यो नेपालले, कति धान्छ यो मुलुकले? 15 खर्ब 20 खर्बको ऋण निकाल्दैछन् भोलि। भाइ राजा हुँदा कति ऋण थियो, अहिले कति भयो, टोटल गर्नुहोस् न, इन्टु गर्दै माइनस गर्दै के के गर्ने हो जानुहोस्, हिसाब गर्दै भागा मिलाउँदै जानुहोस्, के के हो म जान्दिनँ, प्लस गरेर जोड्नुहोस्, कति निस्किन्छ त्यहीँ थाहा हुन्छ। अब हेर्नु आफू हिसाब किताब मलाई धेरै आउँदैन, हेर्नु हिसाबमा पटक पटक फेल भएकै मान्छे हो। अब यहाँनिर मलाई त्यो गरिराख्नु म भ्याउँदिनँ अहिले। पहिला कति थियो, अहिले कति भयो, भोलि कति हुन्छ आँखैले देख्नुहुन्छ त भाइ। अनि यही हालतले त खान अब हेर्नु न, सांसद मन्त्री भनेको छ, उनीहरूलाई दिने तलब गाउँ भन्नुहोस् न, गाउँ गाउँमा स्कुल छैन, शिक्षा शैक्षिक सामग्री होस्, शिक्षा होस्, खाद्य सामग्री होस्, त्यहाँका उखु किसानहरूको मर्म बुझियोस्, पीडितहरूलाई घर होस्, टहरा होस्, घाँस बाँस कपासको व्यवस्था होस्। अनि यो मन्त्रीहरू राखेर सांसदहरू राखेर उनीहरूको भुँडी भर्ने भन्दा बाहेक अरू केही छैन। यहाँ मान्छे भनेको एउटा हो।
राजीनामा दिइसक्नु भएको छ,
दिइसक्नुभयो, अझै मन्त्री अझै थुप्रै छन् त, बाँकी त अझै पनि छन् नि होइन र? उता मुख्यमन्त्रीहरू कति छन् देख्नु भएको छैन? जम्मा 38,000 जनप्रतिनिधि, लाखौँ कार्यकर्ता त कति हो कति हो सडकमै देख्दैछु म। हुन त अघि एकजना नेताले फोन गर्नुभएको थियो मलाई, नेकपाकै हो, सांसद हो उहाँ, उहाँको नाम अहिले मैले सेयर गरिनँ। तपाईँले भनेको कुरो त ठ्याक्कै मिलो त नि, राज संस्था कहिले आउँछ भन्नुभयो उहाँले। पखौँ, समयले बताउँछ, म कुनै राजावादी होइन, समय देख्नुभयो नि, अहिले सुन्नुभयो नि, यही हुन्छ भने अब के होइन भने, ल बेलुका बोलाउँला है माताजी भनेर फोन राख्नुभयो। उहाँ कता के व्यस्त हुनुहुन्थ्यो, सायद त्यो आन्दोलन कता कता के के हुनुहुन्थ्यो। भनिसकेपछि मलाई त्यही सोध्नुभयो त फेरि नेकपाकै नेताले, युवा नेता हुनुहुन्छ उहाँ। भनिसकेपछि मेरो आस्था, मेरो विचार, मेरो भविष्यवाणीप्रति धेरैको नजर गएको देखेँ आजका म्यासेजले। फेरि ए माताजी धकधकाउन थालेँ है म त तपाईँलाई, अब राज संस्था आउँछ कि क्या हो, तपाईँले त यही भन्नुभएको थियो भन्नुभयो। अब यो कुरो के गर्नु, अब संसद विघटन कुरो मिल्दैन, प्रधानमन्त्री जस्तो मान्छे, म पूर्व प्रधानमन्त्री, मन्त्रीहरूका घर घरमा दैलो धाउनुभयो, 4वटा किडनी बोकेका बुढा मान्छे भनिसकेपछि त्यहीँबाट बुझिन्छ।
7वटा मन्त्रीले चाहिँ राजीनामा दिनुभयो, तात्पर्य चाहिँ के हो त खास?
अब यसो छ नि, उहाँहरूले विचार मनमा आयो होला, उहाँहरूका प्रधानमन्त्री, उहाँका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू जो जो हुनुहुन्छ उहाँका माथिल्लो, उहाँहरू त अब सानो न हुनुभयो, मन्त्रीभन्दा माथिल्लोले आदेश अनुसार त होला नि उहाँहरूको, मलाई थाहा छैन यो। र जो जो गर्नुभयो एक दुईजना मन्त्री चाहिँ काम लाग्ने खालका चाहिँ थिएनन्, किनभने अब के बोलेका थिए तपाईँलाई अस्ति थाहा छँदैछ। जनताहरू पैसा भएपछि गर्छन् त होइन, पैसा भएपछि तिर्छन् त भन्ने खालका पनि मन्त्रीहरूको अभिव्यक्ति सुनियो, देखियो, आँखैले फिल गरियो। अब युवा जाग भन्छु म भन्न त, तर कस्तो युवा जाग? धार्मिक युवा जाग्न पर्यो, अध्यात्ममा विशब्द भएको युवा जाग्न पर्यो। यहाँनिर ताइतुई कराउने युवाले काम छैन भाइ। अनि देश बनाउँछु भनेर लागेर हिँडेका यी नै युवा मन्त्री भएर बुढा भइसक्या होइनन् र अहिले खै के गरे देश बिगारे? 15 खर्ब ऋण अब हुँदैछ, 20 खर्ब पछि देखाउँछन्, हेर्दै जानु यो बाहिरको ऋण हो। अनि ऋण तिर्ने कि नेपाल बनाउने कि अर्काले लगिसक्छ यो मुलुक। अनि जनता यहीँ लुटपाट, यहीँ काटमार, यहीँ हत्या हिंसा, मानिसहरू गरिबीको कारणले त हो यिनीहरू आन्दोलनमा गएका, गरिबीको कारणले त हो कमेन्ट गरेका, गरिबीको कारणले हो अभिव्यक्ति दिएका। त्यस कारणले गर्दाखेरि रोजगारीको व्यवस्था भएन, त्यस कारणले मानिसहरू बिग्रे। त्यो हुनुमा राज संस्था आउनुपर्छ। अब मुलुकमा हेर्नुहोस्, अर्कै देशले पनि हस्तान्तरण गर्नुपर्छ भन्छ र यहाँका यी नेताहरूले राजा राख्न विशब्द भएर हर्षका साथ राख्नेछन् भनेर भनेकै। अब होइन, कसरी हो अहिले समय आउँछ, मैले आज भोलि भनेको छैन, समय त आएको, यो साल परिवर्तनको साल छ।
डेट एक्सपायर औषधिको रूपमा चाहिँ राजालाई चाहिँ नेताहरूले भन्दै आउनु भएको छ।
अब यसो होइन, उनीहरूले भन्छन्, उनीहरू के कस्ता अरे, उनीहरू चाहिँ, उनीहरू अहिले ताजा अरे, फलफुल खाने जस्ता ताजा छन् यिनीहरू, रक्सी र बियरले भरिएकाहरू। यिनीहरूको कुरामा विश्वास गर्नुहुन्छ पत्रकार भाइ तपाईँ? भेटे क्यामेरा फुटाउँछन्, कुर्सी देख्नु भएन हिजो अस्ति, काम गर्ने कि भ्रष्टाचार गर्ने कि लुटपाट गर्ने, यस्तो लडाको मचाउनेलाई के मन्त्री नेता भन्नुहुन्छ भाइ, के कार्यकर्ता भन्नुहुन्छ? अनि आन्दोलन गरेर पनि हुने केही छ र?
सेनाहरू अब अगाडि बढ्छन् भनेर त पटक पटक तपाईँसँग भनेको थिएँ। सेना शासनको पनि योग देखिन्छ अब बढ्यो भने के हुन्छ?
सेना अगाडि बढ्यो भने के हुन्छ?
सुन्दर शान्त नेपाल सेनाले बनाउँछ। यो आजसम्म सेनाले प्रोसेस चालेको काम कति राम्रो भएको छ, कति छिटो भएको छ, देख्नु भएको छ तपाईँले। सेना अगाडि बढ्नुपर्छ कि सेना कि राजा भनेर त म सधैँ बोलेकै बोलेको छु, होइन भाइ? अब नेताहरूको त देखियो नि, एक दुईजना नेता गतिला भएर मात्रै भन्ने कुरो पनि त भएन। एक दुईजना दुई चारजना नेता नभेटेको पनि होइन मैले, सबै भेट्ने जति जायज र गतिला छन् म भन्दिनँ। फेरि राम्रा कोही नेता हुनुहुन्छ, कोही त्यस्तै हुनुहुन्छ। अब त्यही हो, कोही आध्यात्मिक हुनुहुन्छ, कोही पापिष्ट हुनुहुन्छ, दुष्टहरू। बोलिसक्नु थिएन। एकजना पूर्व प्रधानमन्त्रीसँग 6 वर्ष अगाडि भेटघाट भएको थियो मेरो। अब तिनको नाम के भन्नु, पछि भनौँला।
राजीनामा दिइसक्नुभयो?
हेर्नुहोस् पूर्व प्रधानमन्त्री हो, राजीनामा के दिनुको पदै छैन, के राजीनामा दिनु, त्यो त आफ्नै ठाउँमा बसिराख्नु भएको छ। उहाँ त्यस्तै हो। उहाँले बोलेको कुरा सम्झिँदा त अहिले आँसु आउँछ होइन, किन रुने? आज संसद विघटन भयो भनेर संसदहरूको पो जागिर गयो, पद खुस्कियो, उनीहरूलाई पीडा होला। तर जनताहरूले चाहेको के थियो भन्दाखेरि दुई दलीय दुई के भन्छ नेकपा एकता दुई तिहाई भनेको त बिचैमा तुहाइउनु भयो उहाँहरूले।
एक 2/3 शक्तिशाली।
हेर्नुहोस् त भाइ, 9 महिनामा 10 महिनामा जन्मिने बच्चा 5 महिनामा गएपछि खेर भएन, सकिएन कुरो।
3 वर्ष त रह्यो।
म पो 7 महिनामा जन्मिएँ त, 3 वर्षको कुरो छोडिदिनुहोस् न, आधी उधी त्यही मिलाएर बुझ्नुहोस् न भाइ, 5 वर्षको कुरो होइन। अनि अगाडि नै जान्छ भने म पो 7 महिनामा जन्मिएर यस्तो भएँ त, अरू त 10 महिनामा जन्मिया छ नि भाइ।
गइ त सके छैन होला नि।
के चाहिँ गए जस्तै हो यो, बुझ्नुहोस्, जान्छ जान्छ, एक बस्दैन दुई बस्दैन। यहाँ केटाकेटी खेलाइ हो भाइ, फेरि ल्याउने फेरि लाने फेरि राख्ने नराख्ने यस्तो कुरोले हुन्छ। र प्रधानमन्त्रीलाई पनि बढी सकस भयो, काम गर्न खोज्दा खोज्दै गर्ने नेतालाई काम गर्नै दिँदैनन्।
प्रधानमन्त्रीले किन यस्तो कदम चाले त त्यसो भने?
साथ सहयोग नपाएरै हो, पक्कै पनि कुरो मिलेन उहाँसँग।
जनतालाई चाहिँ चेपुवामा पार्नु भयो नि।
फेरि झापाली हो फेरि, हेर्नुहोस् भाइ, पूर्वका मान्छे तृष्ण र एकदमै बाठा हुन्छन्, चलाख हुन्छन्, धेरै पढ्नु पर्दैन भाइ। धेरै जसो मैले एकदम व्यक्तित्व त्यस्ता भेटेको छु। सबै पढेका मान्छे जान्ने छन्, महान छन्, विज्ञ छन् भन्दिनँ म। कोही व्यक्तिहरू पढेका सढेका पनि देखेको छु मैले कतिपय ठाउँमा। त्यसैले उहाँले प्रोसेस चालेको कुरा जे गर्नुभयो जायज गर्नुभयो जस्तो लाग्छ मलाई। अब यसमा तलमाथि हुन्छ, अब अरू गठन गर्छन्, मैले भनिनँ टुक्रा टुक्रा हुन्छ, एउटा एकातिर मिल्छ अर्को एकातिर मिल्छ, भोलि फेरि मिल्लौँ कि झैँ भन्छ, मिलेर काम छैन, मिल्दैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। त्यसैले यसले काम गर्दैन, राजा नै फर्किन्छन्।
कहिलेसम्म फर्किन्छ?
अब कहिलेसम्म त मिति पुग्दैछ, मिति आउँदैछ त। राजा त तु चाहिँ राख्नुपर्ने आवश्यक देखिसकेको छ, जनताहरूले बुझ्नुहुन्छ। र सडकमा जनताहरू मजाले चिच्याउँछन्, सडकवासी हुन्छ भनेको थियो, आन्दोलन रणाको नै मच्चिने गरेर नै हुन्छ। त्यस कारणले गर्दा हेर्दै जाउँ, समयको खेल हो यो, भविष्यवाणी हो। यसमा रक्तपातको समय छ, काटमारको समय छ, हत्या हिंसाको समय छ भन्दा भन्दै अगाडि देखियो। फेरि पनि त्यस्ता स्थितिहरू आउँछन्, झगडा विवादहरू पनि आउँछन्। यस कारणले गर्दा मुलुकलाई अशान्ति र तपाईँको विघटनको बाटोतिर लाग्छ भन्दा अब यही त हो।
विघटन हुन्छ त्यसो भने यो संसद
देख्नुभयो त के चाहिँ मिलेको देख्नुभयो त, यो विघटन होइन त, संसद विघटन भइगयो, भोलि अर्को।
विघटन त राष्ट्रपतिबाट मात्रै भएको छ नि त, फेरि उता सर्वोच्च अदालतमा रिट दायर गर्ने भनिरहेछ वकिलहरूले, होइन?
अब यसो छ, उहाँहरूको कुरा हो, रिट त प्रधानमन्त्रीले चाहे जे हुने, राष्ट्रपतिले चाहे जे हुने हो त, अनि अरू कसले, तपाईँले मैले चिच्याएर हुने हो र? अनि प्रधानमन्त्रीका कसका चाहिँ प्रधान के भन्छ, कानुन कसको त, न्यायालय कसको त?
संविधान त त्यही त, संविधानै मिचेर काम गरे।
पक्कै मेरो हुँदैन।
अब हामी चाहिँ वकिलहरूले चाहिँ हामी अदालत चाहिँ धाउँछौँ भन्नुभएको छ नि।
अब होइन, अप्ठ्यारो परेपछि यस्तो छ भाइ, तपाईँको लुगा पटक पटक तपाईँले लुगा ज्याकेट किन्नु भएको थियो चिसोमा लगाउने, पटक पटक उद्रियो, उद्रिएपछि 2-3 पटक सिलाउनु भयो भाइ, होइन हौ हेत्तेरी भएन यो फेरि उद्रियो भनेर तपाईँले नयाँ कपडा किन्नु खोज्नुहुन्छ के? त्यस कारणले नयाँ पहल गर्नुपर्छ, पर्दैन हामीले सामान्य बुझ्दा पनि। तर म सामान्य मान्छे हुँ, राजनीति आउँदैन मलाई, यो नेतालाई सोध्ने क्वेसन हो, मलाई होइन। कुरा त्यसो छ।
भविष्यवाणी त गर्नुहुन्छ।
भविष्यवाणी गरेँ मैले, देशमा राज संस्था फर्किन्छ, फर्काउँछन्, जनताहरूले ल्याउँछन्, नेताहरूले ल्याउँछन्, राख्नुपर्ने बाध्यता हुन्छ। बाहिरी देशले पनि हस्तक्षेप गरिकन राजा राख, तेरो त सक्दैनस्, तँलाई गाह्रो पर्यो, सकस पर्यो, तँ उँभो लाग्न सक्दैनस्, तेरो मुलुक गइसक्यो गोर्खाली, राख्नको लागि, गोर्खाली जान नदिनको लागि तैँले चाहिँ राजा राख्नुपर्छ भन्छ, नत्र भने सिरिया, सिक्किम, अफगानिस्तान, कुरा त्यही हो।
प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्रीले चाहिँ राजा राख्नुहुन्छ।
होइन? अब त्यो त सम्भावना त 99% देखिन्छ भाइ। मैले पहिले यो अहिले त म के हो म बुझ्दिनँ, पहिल्यैदेखि बोलिराखेको छु, नेकपा एमालेकै नेताहरूबाट हुन्छ है र अरू नेता पनि मिल्छन् भनेको छु नि त मैले। यो कुरा एकजना सांसद अस्ति आउनुभएको थियो, आज पद खुसी हो उहाँको, एकजना होइन, नाम नभनौँ, उहाँलाई पनि मैले यो सेयर गरेको थिएँ।
पद खुस्किएको कि खुस्काइएको?
अब खुस्कियो नै भन्नुपर्छ भाइ। अब खुस्काइएको भनेको अब ए छोड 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 छोडिहाल भन्नेको कुरो हुन्छ, माथिबाटै नियमअनुसार भएपछि खुस्कियो गयो।
त्यसो भने प्रधानमन्त्रीज्यूको चाहिँ तपाईँले विश्लेषणभन्दा भविष्यवाणी गर्छु भन्ने खालको तपाईँले कुरा गर्नु हुँदाखेरि प्रधानमन्त्रीजीको चाहिँ अलिकति भविष्यवाणी गरिदिनुहोस्।
प्रधानमन्त्रीले जे गर्नुभएको छ त्यो उहाँको आफ्नो विचारधारणाले गर्नुभयो, म राजनीतिज्ञ जान्दिनँ। किनभने जति पटक पटक कुरा मिलाउन खोज्दा उहाँसँग कुरा नमिलेपछि उहाँले त्यो प्रोसेस चालेको भनेर देखिन्छ सजिलै पनि। त उहाँसँग मिल्दैन, उहाँहरू बाहिर बनावटी मात्रै हो, बोक्रे मिलाइ भनेर अस्ति मैले भनेको थिएँ, बाहिर जनताको लागि देखावटी हो, नत्र अरू केही पनि हुँदैन र हुनेवाला छैन भने हो। र उहाँलाई अप्ठ्यारो पर्छ भनेर अस्ति नै त्यहाँ बाहिर ढोका अगाडि बसेर गोकुल बाँसकोटाको काण्ड पछाडि तपाईँहरूसँग बोले पनि थिएँ म, फागुनतिर हो कि कहिले हो, माघ फागुन यस्तैतिर होला, नभन्दै नभन्दै अप्ठ्यारो अप्ठ्यारो परेको परे परेको परै नै छ नि भाइ होइन। त्यस कारणले गर्दाखेरि मैले देखेको चाहिँ धेरै अप्ठ्यारो र सकस आउँछ, त्यसलाई अगाडि बढ्दै बढ्दै लानुहुन्छ प्रधानमन्त्रीले। र
अबको कार्यकाल उहाँले प्रधानमन्त्री खानुहुन्छ?
होइन, अब यो लङ टर्म त गाह्रै। अब प्रधानमन्त्री खाने कुरो त अब बिचमा उहाँले त वैशाखमा त चुनावै भन्नुभएको छ नि, यो चुनाव गर्ने पैसा होला, फेरि पैसाले वैसा हुन्छ होइन भाइ। अनि त्यो यो के हो त, 5 वर्ष त टिक्ने कुरो त भएन, बिचमा चुनाव भएपछि त यो त छताछुल्ल भयो। अनि के हो हालत भयो त? चुनाव हुँदैछ वैशाखमा भनेपछि 5 वर्ष निरन्तर गएको हो त। बगेको खोला फर्किँदैन भन्छन् नि, फर्क्यो फर्किएन? किन फर्किँदैन? समस्या परिस्थिति पुगेपछि त्यहाँनिर टालिएको रहेछ भने पानी यतै फर्किएर आउँछ, यही स्थितिमा आएको छ अहिले। त्यस कारणले गर्दा प्रधानमन्त्रीलाई पनि मुद्दा राय भनेको छ। यो ठुल्ठुला मन्त्री प्रधानमन्त्रीहरूलाई आरोप मुद्दा मामला जेल जस्तो खालका ग्रह त देखिन्छन् नै, तर अब प्रधानमन्त्रीलाई नै अप्ठ्यारो आउँछ भनेर ठोकुवा गरेर बोल्नु मैले मिल्दैन, देखे जति सबै कुरा भन्नु मिल्दैन। उहाँका ग्रह बलिया नै छन्, अहिले उहाँको हातमा जे गरो उहाँलाई सबैले सपोर्ट र साथ चाहिँ दिन्छ, तर कानुन न्यायालयले जनताले भन्दा पनि होइन।
तर चर्को आलोचना पनि भएको छ नि अहिले।
आलोचना त मान्छेलाई मलाई पनि छ, तपाईँलाई पनि छ, सबैलाई हुन्छ भाइ। यो आलोचना नर्मल हो, भोलि अर्को नेतालाई आउला, अर्को नेतालाई आउला। यहाँ त मियो बिनाको दाइँ छ नि भाइ, जता पनि मल्खु त्यता ढल्कु हो नि त, हामी त ढल्कु होइनौँ। देशको परिस्थितिले राज संस्था चाहेको छ, राज संस्था आवश्यकता छ भन्ने चाहिँ भविष्यवाणी देखिन्छ कि जता गए पनि कुरो एउटै हो कि भाइ।
तर प्रधानमन्त्रीज्यूलाई अब स्थायी कमिटीले कारबाहीको लागि प्रोसेस गरिरहेको छ।
कारबाहीको लागि प्रोसेस त दुनियाँका नेताको लागि छ, भ्रष्टाचारी नेता भ्रष्टाचारी कर्मचारीहरूमाथि भएन।
आफ्नै पार्टीले कारबाहीमा लाँदा के होला त अवस्था?
अनि तपाईँको होइन, अब के होला त अवस्था नकुरा गरौँ न। प्रधानमन्त्री ठुलो कि कार्यकर्ता ठुलो त्यहीँ छैन र। म फेरि यताउता कतै पार्टी होइन, माथि हाई लेभल र लो लेभल हेरौँ न, कार्यकर्ता र प्रधानमन्त्री। उहाँले गलत काम लान्छु गर्छु सक्छु भनेर दुवैजना मिलेर जानुभएको हो। बिचमा उनीहरूको होइन, अब कारबाही गर्न सक्ने नसक्ने न्यायालय कसकोमा छ, न्यायालय कसको जित हुन्छ?
कारबाही गर्न सक्दैन त्यसो भने? कसकोमा छ?
अब त्यो आफै तपाईँलाई थाहा होला, प्रधानमन्त्री जस्तो व्यक्तिलाई अब त्यो मैले पनि थाहा पाएको छु।
तपाईँलाई पनि थाहा होला, भनिदिनु न।
अब त्यस कारणले गर्दाखेरि भाइ हेर्नुहोस्, अब राम्रा ठुला ठुला केही वरिष्ठ नेताहरू पनि हुनुहुन्छ, जस्तै माधव कुमार नेपाल, उहाँलाई पनि अगाध चोट पुगेको देखिन्छ, किनभने उहाँले पनि नराम्रो नेता होइन उहाँ। मैले उहाँलाई देख्दा प्रधानमन्त्रीको योग भनेर भविष्यवाणी गरेँ, टाइम मिति तोक्या पनि होइन छैन।
उहाँले त राजीनामा दिइसक्नु भयो त।
अब उहाँको त अब देखिहाल्यो माधव कुमार नेपालको त त्यही त राजीनामै सबै भइसक्यो। त्यस कारणले गर्दा उहाँलाई पनि मैले स्मरण गरेँ अहिले आएर। राम्रा र असल धेरै नेताहरू पनि हुनुहुन्छ जसले अगाध चाहिँ चोट र पीडा पाउनु भएको छ, चाहिँ आफ्नो ज्यान जीवन नै बलिदान सरह दिएर चाहिँ तपाईँको आफ्नो आमाको पनि क्रिया नगरिकन उहाँले आफ्नो राजनीतिलाई बलिदान दिएर अगाडि बढ्नुभएका एक वरिष्ठ नेता मैले त्यो फिल गरेको थिएँ र गरेको छु। आज उहाँलाई विघ्न चाहिँ चोट आएको छ, उहाँप्रति मैले एकदमै स्मरण गरेको छु। तर प्रोसेस चाले केही नहुने कुरो केही होइन, उहाँका पनि जनसङ्ख्या धेरै छ, जनमतहरू धेरै छ। तर अहिले यो सबै नेतामध्ये हेर्दै जाँदाखेरि सबै यो राजनीतिक दलको कुरा हेर्दाखेरि तपाईँको भाइ राज संस्था नफर्केसम्म केही हुँदैन भन्ने मात्रै देखिन्छ।
त्यसो त जाँदा जाँदै अन्त्यमा छौँ र विशेष गरी अब 2078 साल वैशाख 17 गते र वैशाख 27 गते चाहिँ प्रतिनिधि सभाको चाहिँ चुनाव हुने भनेको छ, चुनाव होला?
खै यो असम्भव कुरा चुनाव होला भनेर अहिले फेरि तोकेको कुरालाई मैले यहाँ हुँदैन भन्न मिल्दैन। यसले अप्ठ्यारा र दुर्भाग्यहरू धेरै दिन्छ। समय परिस्थिति त्यही दिनले बताउला, किनभने त्यहाँभित्रमा के के हुन्छ हुन्छ कि राजा ल्याएपछि चुनाव गर्न पर्यो होइन भाइ?
के हो यहाँ त अप्ठ्यारो परिस्थिति।
राजा चाहिँ कुन हिसाबले चाहिँ आउँछ अलिकति बताइदिनु न तपाईँले।
होइन, अब कुन हिसाब त कुरै छैन नि भाइ, किन अब हिसाब त देखिहाल्नुभयो त, यही यता गयो उता पनि भएन, यता लग्यो उता पनि हुँदैन, यता टालो उता पनि हुँदैन, उता टालो यता चुइन्छ, उता यता टालो उता चुइन्छ। त्यो चुइएपछि चाहिएन नयाँ नयाँ फेरि पुरानै हो भन्नु होला। अरू त कामै छैन भाइ, अरूको काम छैन, हुँदै हुँदैन। जतिसुकै युवा भने पनि युवाले गर्न सक्दैनन्, कन्ट्रोल यही हो। अहिले प्रचण्ड, माधव नेपाल, केपी ओली जस्तै हो, युवाबाट पनि अगाडि बढ्यो भने युवा जाग्ने हो, देश बनाउन, देशलाई कसरी अगाडि बढाउने, कसरी संस्कार सिस्टममा लाने भन्ने कुरा युवाले जानकारी दिने हो। तर कुनै युवा तपाईँ म हामी भएर यो राजनीति गर्न सक्ने सजिलो कुरो होइन, देश हाँक्ने कुरा हो। देश हाँक्न राजाले मात्रै सक्ने कुरा छ, राजाभन्दा बाहेक अरू कसैले यहाँ सक्दैनन्। एक सक्दैन, दुई सक्दैन, तीन सक्दैन भाइ।
राजा त एकदम कुनामा बसिरहेको छ, कसरी चाहिँ मध्यनजरमा आउला?
होइन, राजाले अहिले पहल गर्ने नि होइन नि त। राजाले राजनीति गर्नुहुन्न, राजाले राजनीति गर्नुहुन्न, राजालाई कुनै आवश्यकता मोह छैन पार्टीको, मतलब यो दलको मोह, पार्टीको, यो राजाको मोह छैन राजालाई। राजालाई राख्ने अरूले हो, थपका थपना। राजा जसरी जनताको नासो जनतालाई नै सुम्प्यो भने जस्तै जनताले राजालाई ल्याउनु पर्यो, कुरा त्यही हो। राजाले आफू आउने होइन।
राजा के कार्यकारीमा नै आउँछ कि एउटा प्रतिमाको रूपमा मात्रै आउनुहुन्छ त?
होइन, अब प्रतिमाको रूप हुँदैन भाइ, घनघोर रूपमा राज संस्था आउँछ, मैले त्यही देखेको छु।
अन्त्यमा के भन्नुहुन्छ सबैजना हेरेर बस्नुभएका दर्शकहरूलाई?
अन्त्यमा अब तपाईँ हामी सम्पूर्ण युवा युवती भयौँ, अहिलेका हौँ, कलियुग हो, यो कलियुगबाट सत्ययुग आउने हो। सत्ययुग आउँदा राज संस्थै आउँछ, राज संस्थाले सत्यलाई परिवर्तन गराउँदै मुलुकलाई दिगो र विकास गराउने देखिन्छ। त्यस कारणले यो कलियुगमा भनिएको छ अत्याचार, हत्या, हिंसा, बलात्कार, राजनीतिक तरङ्ग, राजनीतिक घटना, विवादहरू, विभिन्न पार्टी पार्टीबीच, दल दलबीच कुरा नमिल्ने, विभिन्न धर्म धर्मबीच कुरा नमिल्ने, यो शास्त्रमै लेखिएको छ। यस कारणले गर्दाखेरि यसलाई सबैभन्दा ठुलो कुरो कन्ट्रोल गर्ने भनेको राज संस्था र वैदिक सनातन धर्म अनुसार त्यही एउटै चिज हो, अरूले केही पनि गर्न सक्दैन। र जति पनि हेरेर बस्नुभएको छ धेरै धेरै धन्यवाद। जति पनि राम्रा नराम्रा असल खराब जतिले पनि हेरिदिनु भयो झन् धेरै धन्यवाद छ तपाईँलाई। र युवा जागौँ जनता जागौँ भन्ने भन्दा नि जनता जागौँ र किसानहरूलाई हामीले सहयोग सपोर्ट गरौँ। आज सबै मर्म पीडामा छन्, दुखी छन्, खान नपाएर मरेका छन्, भोकभोकै छन्, घाँस बाँस कपासको आवश्यकता छ। यी सबैलाई चाहिँ भ्रष्टाचार गरेकाहरू, यो अथा अथा पैसा कमाएकाहरूको यो सरकारीकरण गरिकन यिनीहरूले कमाएको अकुत पैसाले गरिबका घर बन्छन्, गरिबहरूले रोजगारी पाउँछन्, कल कारखानाहरू सञ्चालनमा आउँछन्, 40वटा कल कारखानाहरू बेचेर खाएका छन्। यी सबै कुराहरू निर्धारण गर्नको लागि राज संस्था आउनुपर्छ। राज संस्थाले मात्रै सबैलाई परिवर्तन लिँदै विकासको बाटोतिर धकेल्ने छ भन्दै धेरै धेरै धन्यवाद छ पत्रकार भाइ र क्यामेराम्यान भाइलाई धन्यवाद।
हस् माताजी, यहाँलाई समय र जानकारी लागि मुरीमुरी धन्यवाद।
धन्यवाद।